हे गाइज, लिसन है लिसन। मारी हाम्रा पुर्खाहरूले सिमानामा लडेर देश बचाएका थिए। अहिले हामी चाहिँ मारी सोफामा पल्टेर देश बचाउँदैछौँ, होइन? मारी यसको तात्पर्य चाहिँ यो लकडाउनको समयमा घरमै बसौँ भनेको है साथीहरू। ए सधैँ मास्क लगाउनु पर्छ रे। हे गाइज, लिसन है लिसन। ए सधैँ मास्क लगाउनु पर्छ रे, लगाउनु पर्छ रे। हाछुबाट कोरोना सर्छ रे, हात धोऔँ साबुन पानीले। भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले। भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले। मारी पुलिस डाम्नोले के गर्छ र भनेर लिन्ठिङ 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 रोडतिर चोकतिर हल्लिने होइन नि फेरि। मारी भाटा बर्साउला। त्यसैले यो लकडाउनको सही सदुपयोग गर्नको लागि घरमै बस्नुहोस्, मारी रचनात्मक काम गर्नुहोस्, होइन? हेलो गाइज, के छ हो अलिचल्ली? मारी आरामै हुनुहुन्छ? मारी यो कोरोना भाइरसले त तपाईँहरूलाई खत्तमै पार्यो नि, होइन? यसो सोल्टा सोल्टिनी भेट्दाखेरि त झ्याप्पै अँगालो हालेर डढाल्नुसम्म मजा आउने गरी कार्य गर्नुहुन्थ्यो। अहिले त खत्तमै भो, बर्बादै भो नि, होइन? नमस्ते है नमस्ते। यतिखेर कलाघर युट्युब च्यानल हेरेर बस्नुहुने सबै गाइज अनि सोल्टिनीहरूलाई म नक्कली नरनारायण पाँडेको तर्फबाट नमस्ते, होइन? अनि गाइज, मारी गाइजहरू एउटा कुरो चाहिँ ध्यान दिएर लिसन गरौँ है। मारी अहिले विश्वव्यापी रूपमा फैलिएको यस कोरोना भाइरस डाम्नोबाट बच्नको लागि चाहिँ तपाईँहरू सबैलाई सचेत हुन अनुरोध गर्छु म। मारी हामीले त कोरोना भाइरसबाट बच्नको लागि साबुन पानीले मिची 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 हात धोएर आइसकेका छौँ। तपाईँहरू पनि हात धोएर आउनुहोस् भनेर त अहिले भन्दिनँ म। मारी पहिले भिडियो हेर्नुहोस् अनि गएर मारी साबुन पानीले मिची मिची हात धुनुहोस्, होइन? डाम्ना।
हे नेपालमा नि कोरोना भाइरस, कोरोना भाइरस, मनमा साह्रै पिरलो लाइराछ, हात धोऔँ साबुन पानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले। कोरोना भाइरस, कोरोना भाइरस, मनमा साह्रै पिरलो लाइराछ, हात धोऔँ साबुन पानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले।
भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले। ए सधैँ मास्क लगाउनु पर्छ रे। हे गाइज, लिसन है लिसन। ए सधैँ मास्क लगाउनु पर्छ रे, लगाउनु पर्छ रे। हाछुबाट कोरोना सर्छ रे, हात धोऔँ साबुन पानीले। भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रो राम्रो बानीले। भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले।
हे बेलैमा कोरोना भगाउन, कोरोना भगाउन, भिडभाडमा सकभर नजाउन, हात धोऔँ साबुन पानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले। भगाउन कोरोना, भगाउन
सरकारले लकडाउन गरेर, लकडाउन गरेर भाइरस डाउन नफैलोस् भनेर हात धोऔँ साबुन पानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले। हे सरकारले लकडाउन गरेर, लकडाउन गरेर भाइरस डाउन नफैलोस् भनेर हात धोऔँ साबुन पानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रै बानीले।
हे सचेत बनी टर्छ नि आपत, टर्छ नि आपत, लापरवाहीले पर्ला नि विपत, हात धोऔँ साबुन पानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले। टर्छ नि विपत, टर्छ नि विपत, लापरवाहीले पर्ला नि आपत, हात धोऔँ साबुन पानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले।
ए सचेत बनी बुझौँ न सबजना, ए गाइज कुरो बुझौँ है कुरो बुझौँ। ए सचेत बनी बुझौँ न सबजना, बुझौँ न सबजना, बेलैमा भगाउन कोरोना हात धोऔँ साबुन पानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रो राम्रो बानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले, भगाउन सकिन्छ कोरोना तपाईँ हाम्रै राम्रो बानीले। ल गाइज, हामीले कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक गीत त राखिसकेका छौँ। तपाईँहरूले गीतबाट धेरै कुराहरू सिक्नु भएको छ। मारी सिक्नु भएको छैन भने म भन्छु ध्यान दिएर सुन्नुहोस्, फेरि दायाँ बायाँ लाग्ने होइन नि। रुगाखोकी लाग्नु, 104 डिग्रीभन्दा बढी ज्वरो आउनु, त्यसै गरी नाकबाट सिँगान बग्नु, पखाला लाग्नु, बान्ता हुनु यसका मुख्य लक्षणहरू हुन्। हेर्नुहोस् गाइज, ल गाइजहरू, यसबाट बच्नको लागि चाहिँ नियमित रूपमा साबुन पानीले हात धुनुहोस्, मास्कको प्रयोग गर्नुहोस्, त्यसै गरी भिडभाड हो हल्लामा नजानुहोस्, आफूले खाने खानाहरू राम्ररी पकाएर पखालेर मात्रै खानुहोस् है गाइज। यसो गऱ्यौँ भने चाहिँ मारी कोरोना भाइरस भन्ने डाम्नोबाट बच्न सकिन्छ नि, होइन?
नमस्ते, मेरो नाम समीर ठटाल। अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस यहाँहरू सबैलाई अवगतै छ। यस विषयमा जनचेतनामूलक लोकभाका रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ पुरा हुँदैन, यस गीतबाट हामीले लय निकालेका थियौँ। यस गीतका स्रष्टा तथा सर्जकप्रति पनि हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आजको यस लोकदोहोरी भाकामा मसँगै साथ सहयोग दिनको लागि हुनुहुन्थ्यो साथी सन्तिता थापा मगर। त्यसै गरी हामीलाई सारङ्गीमा रहेर साथ दिनुभएको थियो सन्तोष थापा मगरले। त्यसै गरी हामीलाई मादलबाट मादल बजाएर साथ सहयोग दिइरहनु भएको थियो जीवन थापा मगरले। अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिरहेको छ। तपाईँ हाम्रो युट्युब च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, तपाईँले हामीलाई लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूले एकदमै रुचाउनु भएको टेलिश्रृङ्खला हो। त्यसमा एकदमै चर्चित कलाकार हुनुहुन्छ पाँडे, त्यसको एक्टिङ गर्न खोजे, कतिको मिल्यो मिलेन तपाईँले कमेन्टमा भन्न सक्नुहुनेछ। मिलेको छ भने पनि ताली गर्नुहोस्, नमिलेको छ भने पनि गाली दिनुहोस्, होइन? भोलिका बसाइमा, भोलिका समयमा पक्कै पनि सुधार्ने प्रयास गर्नेछु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अवश्य पनि गर्नुहोला।
हे डाम्ना हो, मारी यो लकडाउनको समयमा घरमै पल्टेर बस्नु भएको छ होला, होइन?
मारी यो लकडाउनको समयको सही सदुपयोग गर्नुपर्छ। मारी मोबाइल किची किची पार्ने, हो हल्ला गर्ने बस्ने भन्दा पनि यो लकडाउनको समयमा चाहिँ अलिकति राम्रो काम गर्नु पर्यो। अरूलाई पनि यो कोरोना भाइरस सम्बन्धी सचेतना गराउनु पर्यो। मारी नयाँ नयाँ सृजनात्मक कुराहरू गर्नु पर्यो, बनाउनु पर्यो। मारी यो लकडाउनको सही सदुपयोग गरेर देश र जनतालाई चाहिँ सहयोग गर्नु पर्यो। मारी पुलिस डाम्नोले के गर्छ र भनेर लिन्ठिङ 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 रोडतिर चोकतिर हल्लिने होइन नि फेरि। मारी भाटा बर्साउला। त्यसैले यो लकडाउनको सही सदुपयोग गर्नको लागि घरमै बस्नुहोस्, मारी रचनात्मक काम गर्नुहोस्, होइन?